नेपाली कांग्रेसका दिवंगत नेता चक्रप्रसाद बास्तोलाको आज अन्त्येष्टि गरिएको छ। नेता बास्तोलाको आज अपराह्न 4 बजेपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। गैराती निधन भएका बास्तोलाको शव श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय सानेपामा 1 बजेदेखि 4 बजेसम्म राखिएको थियो। उनलाई श्रद्धाञ्जली दिन कांग्रेसका नेता तथा कार्यकर्ताहरू खुमलटार पुगेका थिए। 6 वर्षदेखि अर्धचेत अवस्थामा रहेका नेता बास्तोलाको गएराती आफ्नै निवास खुमलटारमा निधन भएको हो। असहज महसुस गरेपछि उनलाई हिजो दिउँसो बाँसबारी स्थित न्युरो अस्पतालमा लगिएको थियो। तर अस्पतालले थप उपचार असम्भव रहेको भन्दै डिस्चार्ज गरेपछि उनलाई निवासमै लगिएको थियो। पार्टीका केन्द्रीय सदस्य, परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूत समेत भएका नेता बास्तोला प्रजातान्त्रिक आन्दोलनका अगुवामध्ये एक थिए। 2069 साल पुस 14 गते मोरङको विराट चोकमा कुल पूजामा सहभागी हुँदै गर्दा उहाँलाई मस्तिष्कघात भएको थियो। तत्काल धरानमा उपचार गरी आइसियुमा राख्न सिलिगुडी लगिए पनि त्यहाँ उपचार हुन नसकेपछि एयर एम्बुलेन्सबाट दिल्लीको मेदान्त अस्पतालमा पुर्याइएको थियो। दिल्लीमा लामो समय उपचारपछि काठमाडौँ ल्याएर पनि सुधार नभएपछि उहाँलाई नर्सिङ केयरमै घरमै राखिएको थियो। 2048 सालमा भारतका लागि नेपालको राजदूत रहेका बास्तोला 2058 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री भएका थिए। नेता बास्तोलाको निधनप्रति विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि सर्वसाधारणले शोक व्यक्त गरेका छन्। धनुषामा एक 10 वर्षीय बालिकाको सामूहिक बलात्कार पश्चात हत्या गरेको आरोपमा पक्राउ परेकाहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। आज प्रहरीले पत्रकार सम्मेलन आयोजना गरी उनीहरूलाई सार्वजनिक गरेको हो। धनुषा जिल्लाको औरही गाउँपालिकाका राम अशिष यादवका 10 वर्षकी छोरी मनिता कुमारी यादवको शुक्रबार राति बलात्कार पश्चात हत्या गरिएको थियो। बलात्कारपछि हत्याको अभियोगमा सोही गाउँपालिकाका विनोद मुखिया र नथुनी पण्डितलाई पक्राउ गरिएको थियो। दुवै आरोपीले आफ्ना अभियोग स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिए। शुक्रबार राति 9 बजे खाना खाएर मेला हेर्न गएकी बालिका बिहानसम्म घर नफर्किँदा परिवारजनले खोजबिन सुरु गरेको थियो। सोही क्रममा बलात्कार पश्चात हत्या गरेको अवस्थामा बालिकाको शव शनिबार दिउँसो घरबाट झन्डै 1 किलोमिटर टाढा धान खेतमा फेला परेको थियो। रोजगारीका लागि भारतका विभिन्न सहर पसेकाहरू दशैं मनाउन रूपन्देहीको बेलहिया नाकाबाट स्वदेश फर्किने क्रम जारी छ। अन्य सीमा नाकामा यात्रीले खासै समस्या झेल्नु नपरेको खबर आइरहँदा रूपन्देहीको बेलहिया नाकामा भने छिटपुट समस्या देखिएको छ। यद्यपि विगतका तुलनामा भने धेरै सहज देखिएको छ। नेपाल र भारत बीचको मुलुककै दोस्रो ठूलो नाका हुँदै भारतमा कार्यरत अधिकांश नेपालीहरू स्वदेश फर्किसकेका छन् भने कतिपयको फर्किने क्रम जारी छ। विगतका वर्षहरूमा सीमा नाकामा लुटपाट र आपराधिक घटना हुँदै आएकोमा यस वर्ष विशेष सुरक्षा योजना लागू गरिएको छ। साथै यात्रुहरूलाई पनि लुटपाटका घटनाप्रति विशेष सजग हुन सचेत गराइएको छ, जसका कारण लुटपाट र चोरीका घटनाहरू न्यूनीकरण भएका छन्। अमेरिकाको सिकागोमा राष्ट्रपति डोनाल्ड ट्रम्पको विपक्षमा हजारौंले प्रदर्शन गरेका छन्। आउँदो नोभेम्बरमा हुने सिनेटको मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा डेमोक्र्याट पार्टीका समर्थकहरूले ट्रम्पको विपक्षमा प्रदर्शन गरेका हुन्। उनीहरूले निलोलाई मतदान लेखेका ठूला ब्यानर पनि फहराएका थिए। प्रदर्शनकारीहरूले ट्रम्पलाई महिला विरोधी एजेन्डा बोकेको राष्ट्रपतिका रूपमा चित्रित गर्दै मतदातालाई आफ्नो पक्षमा सहयोग गर्न सन्देश प्रवाह गरेका थिए। निर्वाचन लक्षित र्याली डाउनटाउन पार्कबाट सुरु भएको थियो। र्यालीमा सहभागीहरूलाई डेमोक्र्याट्सका तर्फबाट हिलारी क्लिन्टनले भिडियो मार्फत सम्बोधन गर्दै आफ्ना उम्मेद्वारको पक्षमा मतदान गर्न आग्रह गरेका छन्। ट्रम्प प्रशासनलाई उत्तरदायी र जिम्मेवार बनाउन आफ्नो पक्षलाई जिताउनु पर्ने उनको भनाइ थियो। स्विडेनले स्टकहोममा आयोजना गरेको रन फर नेपाल दौड प्रतियोगितामा उल्लेख्य सङ्ख्यामा प्रवासी नेपालीहरूले मजा लिएका छन्। 13 अक्टोबरका दिन विभिन्न समूह विभाजन गरी आयोजना भएको प्रतियोगितामा 10 देखि 18 उमेर समूह र 30 वर्षभन्दा माथिका पुरुष गरी दुई समूह र 10 वर्षभन्दा माथिका महिलाको एक समूह, साथै पुरुष र महिला गरी तीन समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइयो। प्रतिस्पर्धामा पुरुषतर्फ 30 वर्ष उमेरभन्दा माथितर्फ राजकुमार पाठकले प्रथम स्थान हासिल गरे। दोस्रो र तेस्रो स्थानमा क्रमशः नरबहादुर रोक्का र टेक रोक्काले बाजी मारे।
त्यसैगरी 10 देखि 18 उमेर पुरुष समूहमा सिमोन पुन प्रथम भए भने विज्ञास पाइजा दोस्रो भए। महिलातर्फ भने सोफिया पाठक ढुङ्गानाले प्रथम स्थान हासिल गरिन्। दोस्रोमा प्रिया नेउपाने र तेस्रोमा परीक्षा भट्टराई विजयी भए। त्यसैगरी चौथो स्थान हासिल गरेकी सरिता ढकाललाई सान्त्वना स्वरूप पुरस्कृत गरियो। विजयी सबै प्रतियोगितालाई स्विडेनका अध्यक्ष अर्जुन कुमार श्रेष्ठले अबिर लगाई पुरस्कार र प्रमाणपत्र प्रदान गरे।